छातीमाथि नाबालक झैँ तिमी उभिन सिक्यौ र आज बेरोकटोक निरन्तर जीवनका पाइलाहरू स्वतन्त्र ढङ्गले चालिरहेकी छेउ। तोडेर मसितको सम्बन्ध गुणी छाडेकी चरी झैँ उड्यौ। मेरो आकाश त पुरानो भयो, तिम्रो आकाश नयाँ भइदियो। आज निश्चिन्त शिखर माथि मुसुक्क हाँसिरहेकी छेउ। भुलिदिनु सजिलो रहेछ है म जस्तै भुइँ मान्छेलाई। म त भुइँ कमी भुइँ माथि उभिएर सपना बुनेकी थिएँ। कुनै बेला त्यही सपनाको पखेटाले उडाएर लग्यो तिमीलाई कता कता मलाई थाहा छैन, तर पिठ्युमा लागेको चोट अझै बोकेर हिँडिरहेको छु म। यदि हामी यसरी नछुटिएको भए तिमी यतै कतै डुल्थ्यौ होला, मेरै हाँसोमा फुल्थ्यौ होला, मेरै चासोमा बोल्थ्यौ होला। तर आज आँधी पछिको साँझ जस्तै मन बिथोलिएको छ, भूकम्प पछिको घर जस्तै छाती हल्लिएको छ। बेसरी मेरी भूतपूर्व प्रिय मान्छे, आज तिम्रो विजयोत्सवको धुनले लारा सामान्य लय तरङ्गित बनेका छन्। शिखर चढ्यौ हो तर सम्झ तिम्रो पाइतलाको बाटो हाम्रो काँधबाटै बनेको थियो। म भुइँ तर भुइँले नै शिखर उभ्याउँछ। तिमी उड्यौ तर ममा नै तिम्रो पहिलो पाइलो बस्छ। मेरा अङ्ग प्रत्यङ्गमाथि टेकेर तिमीले बनाएको सिँढी एकपछि अर्को भुइँ चढ्दै सर्वोच्च ठाउँ पुग्यौ। शिखरबाट धेरै देखिन्छ है पहाड हिमाल क्षितिज फाँट सबै सबै, तर तिम्रै थुम्का मुनि म र म जस्तै भुइँहरू दर्शनीय पर्दैनन्। किनकि शिखर थिते तल हेर्दा म पर्दैन। सम्झ सर्वोच्च शिखरलाई काँध दिने म र मेरो जस्तै भुइँहरू नै थियौँ। तिम्रो उचाइमा मेरो बल पनि मिसिएको थियो।